नमस्कार, आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको स्थानीय तहको प्राविधिक सहायक प्रास सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, विक्रम सम्वत 2007 सालमा कक्षा 1 देखि 5 सम्म पढाइ हुने प्राथमिक विद्यालयका विद्यार्थी सङ्ख्या कति थिए? 8505 थिए। यसै गरी अर्को प्रश्न, मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री को थिए? यसको सही जवाफ हो चन्द्र शमशेर। दरबार स्कुल कसको प्रधानमन्त्रीत्व कालमा सर्वसाधारणलाई खुलेको थियो? वीर शमशेर। नेपाल बाहिर विदेशमा सर्वप्रथम कहाँ प्राथमिक विद्यालय खुलेको थियो? लासामा। नेपाली भाषाको प्रथम पाठ्यपुस्तकको रूपमा चिनिने अक्षराङ्कका लेखक को थिए? जयपृथ्वीबहादुर सिंह। काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो एसएलसी परीक्षा केन्द्र कहाँ थियो? वीरगञ्जमा, विक्रम 2001 मा खुलेको थियो। एसएलसी बोर्डका सर्वप्रथम परीक्षा नियन्त्रक को थिए? नन्दराम उप्रेती। नेपालमा एसएलसी बोर्डको स्थापना हुँदा कुन कुन हाई स्कुल थिए? पाटन हाई स्कुल र दरबार हाई स्कुल। नेपालको शैक्षिक इतिहासको पहिलो कानुनी प्रयास कुन थियो? शिक्षाको तिसराहा 1996। नेपालमा विद्यालय निरीक्षकको सुरुवात कहिले भएको मानिन्छ? विक्रम 1998। पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 भाद्र 5 गते। यसै गरी प्राथमिक विद्यालय निःशुल्क पाठ्यपुस्तक वितरण गर्ने व्यवस्था कहिलेदेखि भयो? 2035 सालदेखि। यसै गरी नेपालमा प्राथमिक शिक्षा निःशुल्क घोषणा कहिले गरियो? 2031 फागुन 12 गते। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले गठन भयो? 2074 सालमा। साबिक जिल्ला शिक्षा कार्यालय कुन नाममा चिनिन्छ? शिक्षा विकास तथा समन्वय एकाइ। स्थानीय सरकार सञ्चालन ऐन 2074 आधारभूत माध्यमिक शिक्षा अन्तर्गत प्रदान गर्ने अधिकार तलमध्ये कुन छैन? खुल्ला विश्वविद्यालय। प्राथमिक तह पाठ्यक्रमको ढाँचामा सबैभन्दा बढी साप्ताहिक पाठ्यभार भएको विषय कुन हो? नेपाली। माध्यमिक तहको जम्मा पूर्णाङ्क कति रहेको छ? 800 पूर्णाङ्क रहेको छ। यसै गरी न्यून माध्यमिक तहको वर्तमान पाठ्यक्रम 2069 कुन शैक्षिक सत्रदेखि लागू गरिएको थियो? 2070 सालदेखि। आन्तरिक मूल्याङ्कन पद्धति कुन समयदेखि प्रारम्भ भएको मानिन्छ? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 सालदेखि।